यसपालि एसडीएफ पार्टीको लज्जास्पद हारको जिम्मेवार पवन कुमार चामलिङले लिन्छ कि लिँदैन? के एसडीएफ पार्टीभित्र नेतृत्व परिवर्तनको माग उठ्न सक्छ? के पवन कुमार चामलिङले एसडीएफ पार्टीको अध्यक्षको पदबाट राजीनामा देला? यदि दिइहाले फेरि एसडीएफ पार्टीको नयाँ अध्यक्षको अनुहार को हुने हुन् त? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिक्किममा लोकसभा साथसाथै विधानसभा चुनाव पनि समाप्त भइसकेको छ। यो पालिको चुनावमा पनि सत्तामा बसेकै एसकेएम पार्टीको सरकारलाई नै सिक्किमको जनताले बृहत जनमत दिएर पुनः दोस्रो पटक सिक्किमको सिंहासनमा विराजमान गराएका छन्। सिक्किम विधानसभाको कुल 32वटा सिटहरूमध्ये 31वटामा नै एसकेएम पार्टीले विजय हासिल गरेका छन्। केवल सिक्किम विधानसभाको एकैवटा मात्र सिट एसडीएफ पार्टीको झोलीमा पर्न गएको छ। यसको साथै सिक्किमको केवल एउटै मात्र लोकसभाको सिटमा पनि एसकेएम पार्टीकै विजय भएको छ। पहिलेको सरकारभन्दा यसपटक पीएस गोलेको नेतृत्वमा रहेको एसकेएम पार्टीको सरकार दोब्बर शक्ति लिएर फेरि सिक्किमको सत्तामा विराजमान भएका छन्। गत चुनावमा हामीले देख्न सक्यौँ कि चुनावको समय धेरै नै राजनीतिक चलखेल क्रियाकलापहरू विभिन्न दलहरूको देख्न पायौँ। तीमध्ये सिक्किमको सत्तामा 25 साल लगातार शासन चलाएको एसडीएफ पार्टीले आफ्नो सम्पूर्ण शक्ति यसपालि सम्पन्न भएको 2024 को सिक्किम विधानसभाको चुनावमा लगाएको थियो। सिक्किममा यसचोटि चुनावपछि एसडीएफ पार्टीको सरकार पुनः सत्तामा फर्कन्छ भन्ने जनसाधारणबीच चर्चा परिचर्चा नभएको पनि होइन, किनकि एसकेएम पार्टीको कार्यकालमा भएको कतिवटा विवादास्पद घटनाहरू र क्रियाकलापहरूले एसकेएम पार्टीलाई नोक्सान पुर्याउन सक्छ भन्ने धेरैले अनुमान लगाएर बसेका थिए। अर्कोतिर सिक्किममा उदय भएको नयाँ राजनीतिक दल सिटिजन एक्सन पार्टीले पनि आफ्नो प्रचार प्रसार अभियानमा कुनै कसर बाँकी राखेका थिएनन्। साथै भारतीय जनता पार्टीले पनि सिक्किमको विधानसभा चुनावमा आफ्नो मौका लिनुबाट कतै चुकेका थिएन। सिटिजन एक्सन पार्टी अनि भारतीय जनता पार्टीले पनि एसकेएम पार्टीलाई चुनौती पेश गरिरहेको भए तापनि तर वास्तविक राजनीतिक द्वन्द्व भने सरकारमा बसेको पार्टी एसकेएम अनि 25 साल सिक्किमको सत्तामा विराजमान भइसकेको प्रमुख विपक्षी राजनैतिक दल एसडीएफ बीच नै थियो। एसडीएफ पार्टीको निम्ति 2024 को चुनाव गर या मर जस्तै स्थिति थियो, किनकि यसपालिको चुनावमा पनि एसडीएफ पार्टीको हार भएको खण्डमा अर्को 5 सालसम्मको निम्ति एसडीएफ पार्टीले आफ्नो क्याडरलाई सम्हालेर राख्न धेरै गाह्रो हुने स्थितिमा थियो। त्यसैले एसडीएफ पार्टीले आफ्नो अस्तित्व बचाउनकै निम्ति भए पनि यसपालिको सिक्किम विधानसभाको चुनावमा कम्तीमा पनि 17वटा सिटहरूमा विजय हासिल गर्न अति आवश्यक थियो। अर्कोतिर केवल 5 साल मात्र भएको सत्तामा बसेको एसकेएम पार्टीलाई पनि थुप्रै चुनौतीहरू थियो। एसकेएम पार्टीलाई पनि सिक्किमको राजनीतिमा सिक्किमको सत्तामा जरा गाड्नको निम्ति हो भने दोस्रो पटक पनि बृहत सङ्ख्या बल लिएर जित्न आवश्यक थियो। अन्तमा गत 26 मई 2024 को दिन सिक्किमको मतदाताहरूले आफ्नो मत खसाले। यसको परिणाम गत 2 जुन 2024 को दिन भयो। परिणाम धेरै आश्चर्यजनक निस्कियो। त्यो मत परिणामले सिक्किमको राजनीतिमा विपक्षीको अस्तित्वलाई नै समाप्त गरिदिएको स्पष्ट भयो। सिक्किमको 6 जिल्लाको चारै कुनाबाट एसकेएम पार्टीको जय भयो भने केवल एउटै मात्र स्याहारीको सिटबाट एसकेएम पार्टीलाई नोक्सान भयो। 32मा 31वटा सिटहरूमा शानदार विजय भएर एसकेएम पार्टीले विपक्षी राजनीतिक दलहरूको राजनीतिक भविष्यलाई नै शङ्काको घेराभित्र हालिदिए। एकातिर एसकेएम पार्टीको ठुलो विजय थियो भने अर्कोतिर एसडीएफ पार्टीको र यसको अध्यक्ष अनि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङको राजनैतिक भविष्यलाई भने 2024 को सिक्किम विधानसभा चुनावको मत परिणामले ठुलै विपत्तिमा धकेलिदियो। 25 साल सिक्किमको राजनीतिमा आफ्नो एक मात्र छत्र शासन चलाएको पवन कुमार चामलिङ स्वयं नै आफ्नो समष्टिबाट पराजित भए भने उनी उठेको दोस्रो समष्टिबाट पनि उनलाई सफलता हात परेन।
कुनै समय सिक्किमको विधानसभा भवनको नेतृत्व बोक्ने पवन कुमार चामलिङलाई यसपटक भने सिक्किमको जनताले उनलाई विधानसभाको भवनसम्म पुग्ने बाटो धरिदिएनन्। एउटा मुख्यमन्त्री पदको दावेदारमा दुईवटा समष्टिबाट चुनाव लडेको व्यक्ति दुवैवटा ठाउँबाट हार्नु भनेको कतै न कतै गएर उनको राजनैतिक भविष्यको मियाद समाप्त हुँदै गइरहेको स्पष्ट सङ्केत हो भनेर बुझ्न सकिन्छ। एसडीएफ पार्टीलाई यसचोटि मिलेको लज्जास्पद हारलाई लिएर एसडीएफ पार्टीको नेतृत्व र यसको टाउकेहरूले अब आत्ममन्थन अनि समीक्षा गर्न अति आवश्यक छ, किनकि पवन कुमार चामलिङको नेतृत्वमा रहेको एसडीएफ पार्टीलाई अब सायद सिक्किमको नयाँ पुस्ताले रुचाउँदैनन् भन्ने सङ्केत 2024 को चुनाव परिणामले स्पष्ट पारेको छ। त्यसर्थ एसडीएफ पार्टीलाई अब अघिल्लो दिनहरूमा सशक्त भएर अघि लानको निम्ति एसडीएफ पार्टीको नेतृत्वमा के परिवर्तन आउँछ त? यदि एसडीएफ पार्टीमा नेतृत्व परिवर्तन भएको खण्डमा कसले गर्ने हुन् त एसडीएफ को नेतृत्व? किनकि आजसम्म एसडीएफले पवन कुमार चामलिङ बाहेक नेतृत्व गर्ने दोस्रो अनुहार तयार गरिएको देखिएको छैन। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.